मेरो स्थिति त्यस्तो थियो, तर सरकारले पनि बुझेन। मेरो भावना कस्तो छ मसँग एकचोटि सोध्दा हुन्थ्यो, के भइरहेछ भनेर बुझिएन भावना हाम्रो। मेरो चाहना यही थियो, जसरी दुःखले बनाएको दुईटा बच्चा च्यापेर बसिरहेको थिएँ।
रन्जु देवी शाह। हजुर
अब सरकारले चाहिँ आज बेलुकासम्म चाहिँ यहाँबाट तपाईँहरू चाहिँ अन्यत्र कतै जानु भन्दैछ होइन?
हजुर।
के गर्दै हुनुहुन्छ? जाने तर्खरमा हुनुहुन्छ कि के छ?
कहाँ जानु? जाने ठाउँ कहाँ छ हाम्रो? हाम्रो गरिबको जाने ठाउँ पशुपति मात्रै छ मरेपछि, अरू कुनै ठाउँ देखिनँ। आस मर्यो, हाम्रो आस जुन थियो त्यो मर्यो। अब हामी पशुपतिमा जलाउने आस मात्रै छ हामीसँग, केही देखिनँ। कुनै सरकारले, कुनै जनताले हाम्रो गरिबको लागि, सुकुम्बासीको लागि हामीलाई युज गर्ने नेता मात्रै भयो। हामी जनतासँग काम लिनु छ भने हाम्रो दैलोमा गुहार्दै आउने, काम सिद्धिएपछि हामीलाई फ्यालिदिनु बढारेर। तर बढारेको धुलो हामी च्यापेर घर बनाएर बसे सरकारको जग्गा कुरेर। हामीलाई यो जग्गामा लोभ पनि छैन, लाभ पनि छैन। बस्नेसम्म बच्चाहरूलाई अलि सरकारीमा पढाइदिउँ भनेर आश थियो, त्यो आश पनि चकनाचुर पारिदियो। अब हामीसँग केही छैन। हामीले जुन आशमा यहाँ थिएँ नि, हाम्रो बच्चालाई पढाउन पाउँछु, राम्रो ठाउँमा जान्छ हाम्रो बच्चाहरू पढेपछि, छोरा दुःख गर्छु तिमीहरूको लागि भनेको थिएँ। तर सरकारले यस्तो आँखा लगायो कि हामीले बढारेर फ्यालिदियो। भोट लिनेसम्म मात्रै हाम्रो गरिदिन्छु, सुकुम्बासीलाई रुवाउँदिनँ, तर आज उहाँहरूको काम भयो भने हामीलाई रुवाउँदै हिँडेको छ। तर उहाँहरूको रुने दिन पनि आउँछ। आज हामी रुइरहेछु हाम्रो छाप्रोको लागि। उहाँहरू सुखी परिवार भए पनि उहाँहरू पनि रुन सक्नुहुन्छ, दिन आउँछ उहाँहरूको पनि। हामी गरिबको आँसु नलागोस्। हामी यो जग्गा बेचेर खाम भनेर पनि बस्या होइन। हाम्रो इच्छा के थियो, हाम्रो बच्चा सानै छ, पढाउन पाउँछु, यहाँ जुन काम पनि गर्न पाउँछु। ज्यामे काम गरेका थिएँ, अर्काको घरमा भाँडा मस्काउने काम पनि पाएको थिएँ। गाउँमा त्यस्तो स्थिति थिएन। गाउँमा छ अलिअलि जग्गा, छैन भने भन्न सक्दैन, छ, तर कमाएर खाने ठाउँ नभएर मैले यहाँ आएर बसेको थिएँ। बच्चा आफूले जुन दुःख गरे बच्चाहरूको त्यो दुःखमा नराखौँ भनेर चाहना थियो, तर सहन सक्नु भएन सरकारले, नेताहरूले हाम्रो गरिबको भावना बुझ्न सक्नु भएन। त्यही भन्न खोजिरहेको छु, अरू केही छैन। आज 3 दिन भइसक्यो।
अब चाहिँ सरकारले के गरिदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब
सरकारलाई त्यही भन्छु, हामीले बनाएको छाप्रो जथाभावी नभत्काइदिनु, हामीलाई केही सोच गर्नु, सोचिदिनु हाम्रो गरिबको लागि, होइन? हाम्रो छ भने हाम्रै ठाउँमा छानबिन गरेर पुऱ्याइदिनुहोस्, होइन? हामीले दुःख गरेर घर बनाएको त्यो नोक्सान नपारिदिनु, त्यति भन्न चाहन्छु उहाँलाई। धेरै दुःखले घर बनाएको, मेरो श्रीमान छैन मसँग, मेरो दुईवटा बच्चा र म घरको मूल भनेको मै हो। अनि मैले धेरै दुःख धेरै कष्ट गरेर दुईवटा बच्चा पनि हुर्काएँ, यहाँ बसेँ, कमाएँ खाएँ, बच्चाहरू हुर्काएँ, आफू पनि बसेँ। दुईवटा बच्चालाई बाउ मै हो, आमा मै हो, नआत्ती मलाई बाँच्नेसम्म तिमीहरूलाई केही दुःख आउँदैन। तर अब मै स्थिति हारेँ, मेरो बच्चाहरूलाई के हुन्छ थाहा छैन।
कति वर्षको बच्चाहरू छ तपाईँको?
मेरो छोरा 17 वर्ष, छोरी 16 वर्ष।
कतिमा पढ्दैछन् उनीहरू अहिले?
छोरा 9 पढेर छोड्यो। छोरालाई राम्रो लुगाफाटो दिन सकिनँ। अनि नजाने मम्मी, साथीहरूले टर्चर दिन्छ स्कुलमा। छोरा पनि पढाउन सकिनँ, छोरी पनि 8 पढेर छोड्यो। मेरो स्थिति त्यस्तो थियो, तर सरकारले पनि बुझेन।
मेरो भावना कस्तो छ मसँग एकचोटि सोध्दा हुन्थ्यो, के भइरहेछ भनेर बुझ्थेन भावना हाम्रो। मेरो भावना कस्तो छ मसँग एकचोटि सोध्दा हुन्थ्यो, के भइरहेछ भनेर बुझ्थेन भावना हाम्रो। मेरो चाहना यही थियो, जसरी दुःखले बनाएको दुईटा बच्चा च्यापेर बसिरहेको थिएँ।
शिलापत्र।